नमस्ते, म दिनेश। आउँदै गरेको फागुन 21 को निर्वाचनको निमित्त एउटा देशले र समयले मागे अनुसार एउटा नयाँ युगसँगै एउटा युवाहरूको एउटा जुन चाहना थियो मुलुकलाई भ्रष्टाचार रहित र एउटा आधुनिकीकरणतिर मुलुकलाई लानुपर्छ भन्ने तरिकाले जसरी राष्ट्रव्यापी रूपमा युवाहरू तातेको थियो र तातेर युवाहरूले एउटा आन्दोलन पनि छेड्यो। त्यो आन्दोलनमा यी पुराना दलहरू विशेष त त्यो आन्दोलन गर्दा ताका रहेको ओली सरकारले जसरी ती एउटा निहत्ता एउटा 76 जना हाम्रा एउटा सोझा युवा युवतीहरूलाई जुन तरिकाले एउटा निर्मम रूपमा गोली ठोकेर जसरी हत्या गरेर जुन आन्दोलन दबाउने प्रयास गर्यो, त्यसपछि नेपालको राजनीतिमा दिन प्रतिदिन राजनीतिक अवस्था बिग्रिँदो अवस्थामा गएर त्यतिखेर सरकारले पनि राज्य छोडेर चाहिँ नि उस्तै परी बाहिर भाग्नुपर्ने अवस्था आयो। त्यो खालको अवस्थापछि जुन अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारले अहिले फागुन 21 को निर्वाचनको घोषणा गरेर एउटा शान्तिपूर्ण तरिकाबाट निर्वाचन सम्पन्न गराउने भन्ने लक्ष्य लिएर चाहिँ नि अगाडि बढिरहेको परिप्रेक्ष्यमा अब फागुन 21 पनि नजिकै गर्दा एउटा जेन्जी युवाहरूको माग अनुरूप यो देशमा यो पुरानो संयन्त्र अनुसारबाट यो देश कदापि चल्दैन। यो हिजैका दिनदेखि अहिलेसम्म जनतालाई कुइराको काग बनाएर एक तरिकाबाट जसरी शासन गर्दै आएर राज्यमा चुनाव जितेर माथि जाने र माथि गएर राजनीतिक दलहरूको यो र त्यो बहानामा रात दिनको खिचडो र तानातानी र झगडाले गर्दा मुलुक झन्भन्दा झन् अस्तव्यस्त हुँदै जाने र जनतामा झन्भन्दा झन् नैराश्यता जाग्दै जाने अवस्थाले गर्दा अहिलेको यो जुन निर्वाचन आउँदैछ, यो निर्वाचनमा तपाईँ हामीले देखेका छौँ मिडियाभरि सारा न्युजभरि तपाईँ हामीले अहिले घर घर मोबाइल टिभी सबैसँग छ, यहाँहरू सबैले हेर्नु भएको छ। जसरी एउटा पुराना दलहरू र ती पुराना पटक पटक फेल भएका अनुहारहरू देखेर एकदमै वाक्क भएर टिम्की परेको अवस्थाले गर्दा अहिले सम्पूर्ण देशवासीहरू अहिले नयाँ उदाउँदै गरेको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन तरिकाले चाहिँ समर्थन गरेर अगाडि बढेको छ, वास्तवमा यो एउटा असाध्यै शुभ सङ्केत हो। किनकि देशमा सोचे अनुरूप शासकहरूले एउटा जनतालाई चाहिँ नि एउटा विश्वस्त बनाउन सकेन भने जनता कसैको पनि पेवा होइन, जनता कसैले पनि खरिदेर राखेको हुँदैन। जनताले चाह्यो भने जे पनि गर्न सक्छ, जनताले चाह्यो भने जसलाई पनि फ्याँक्न सक्छ, जनताले चाह्यो भने जसलाई पनि ल्याउन सक्छ भन्ने खालको उदाहरण एउटा यो पटक प्रस्तुत नेपाली जनताले पक्कै पनि गर्ने एउटा खालको चाहिँ नि भनौँ न एउटा लक्षण देखिसकेको छ। त्यसैले गर्दा तपाईँ हामी सबैले, म त लगभग म पनि एउटा कुनै राजनीतिक दलमा आबद्ध थिएँ, मलाई चिन्ने तपाईँहरू सबैले यो कुरो बुझ्नु भएको छ। म पनि यो अब यो र त्यो तरिकाबाट हुँदैन, यो पुरानो षड्यन्त्रबाट कति पनि अब देश र समाज अगाडि बढ्दैन। देश र समाज अगाडि बढाउनको निम्ति यो आधुनिक जमाना र यो युगसँग फिट हुने खालका मान्छेहरू र त्यो खालको चाहिँ नि एउटा संयन्त्र माथि पठाउन सकियो भने मात्रै मुलुक अगाडि बढ्छ भन्ने सोचका साथमा मैले पनि यसपटक जसरी पनि भोट परिवर्तन गरेर अहिले तपाईँहरू सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले रोजेर एउटा लामबद्ध भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरेर यी पुराना खालका विरासत कायम गर्दै अहिलेसम्म तपाईँ हामीलाई कुइराको काग बनाएर खान पल्किएका यी पुराना दल तथा तिनका पटक पटक फेल भएका ती अनुहारहरूलाई सदाका लागि यिनको जरो मासेर पठाइदिएर एउटा नेपाललाई नयाँ युगतिर अगाडि लानेर यसपटकको यस निर्वाचन नेपालको इतिहासमै एउटा ऐतिहासिक निर्वाचन बनाउनु पर्ने एउटा तपाईँ हाम्रो दायित्व पनि भएको कारणले गर्दा र जुन तरिकाले तपाईँ हाम्रा छोरा नातिहरूले जसरी एउटा यो मुलुकलाई एउटा आधुनिकीकरण तरिकाबाट अगाडि बढाउने र भ्रष्टाचार मुक्त तरिकाले मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने मागका साथमा जसरी एउटा हिजो प्रदर्शन गर्दा जसरी जुन तरिकाबाट तिनलाई दबाउनुको निम्ति ती आवाजहरूलाई कुल्चेर तिनलाई निचरेर चाहिँ नि आफ्नो विरासत कायम गर्छु भन्ने क्रममा तिनलाई विभत्स रूपमा हत्या गरेर जसरी आज 76 76 जना युवाहरूले आज बलिदानी दिनु पर्यो र त्यो रगतमा होली खेले। आज अझै पनि हामीले कुरा नबुझेर तिनैलाई, तिनै दललाई र तिनै मान्छेलाई, तिनै सरकारलाई चाहिँ नि फेरि पनि हामीले माथि पठाएर तिनलाई रचगच गराउने हो भने वास्तवमा ती युवाहरूको रगतले तिनलाई मात्रै होइन, हामी भोट दिनेलाई पनि पोल्नेछ। यो कुरा सत्य हो। त्यसैले गर्दा हामी खुलौँ, हामीले हिम्मत गरौँ, हामी जता जुनसुकै पार्टीमा हौँला त्यो बाहिर निस्केर एउटा हिम्मत गरेर बाहिर आएर हिम्मतका साथमा आएर घन्टी पार्टीमा आबद्ध भएर कार्यक्रममा गएर एउटा आफ्नो हिम्मत प्रदर्शन गर्न सक्ने त सकिहाल्नुभयो, नसक्ने र त्यहाँसम्म पुग्न अलिकति अड लाग्नेले पनि केही छैन, घरमै बसेर पनि आफ्नो मन र एउटा भोट परिवर्तनको निम्ति तपाईँहरू आफू एकदम एकदम फिट भएर निडर भएर बस्ने कुरा यहाँहरू सबैलाई मैले अपिल गर्न चाहन्छु। किनभने एउटा अत्याचारको पनि सीमा हुन्छ। नेपालमा वास्तवमा नेपाली जनताले धेरैभन्दा धेरै अत्याचार सहनु पर्यो धेरै वर्षदेखि। हेर्नुहोस् कति विडम्बना छ यो देशमा। तपाईँ हामी आज नेतालाई अलिकति पनि ज्वरो आयो, पखाला लाग्यो भने उनीहरूलाई उपचार गर्नको लागि विदेशमा जाने व्यवस्था छ। उनीहरूले आफ्नै उपचार गर्नको निम्तिमा पनि यो देशमा एउटा सम्पन्न शाली एउटा आधुनिक स्तरको एउटा हस्पिटल निर्माण गरेका छन्। किनभने यिनलाई त मुलुकले करोडौँ रुपियाँ दिन्छ, गएर बाहिर विदेश गएर उपचार गरेर आउँदा उपचार पनि हुने, आउँदाखेरि त्यो उपचारको बहानामा करोडौँ रुपियाँ अझ घरमा पनि ल्याउन पाइने भएपछि हस्पिटल किन बनाउनु पर्यो? त्यस कारणले गर्दा यसरी तपाईँ हामीलाई मूर्ख बनाएर यो तरिकाले शासन गर्दै आइरहेका छन्। तपाईँ हामी भने एउटा मान्छेलाई अलिकति गम्भीर खालको रोग लाग्यो भने एउटा किडनी फेर्न पर्यो, एउटा लिभर ट्रान्सप्लान्ट गर्नु पर्यो, क्यान्सर लाग्यो, बोन म्यारो लाग्यो भने मान्छेले घर जमिन बेचेर पनि उजाडिएर सडकमा आइसक्दा पनि उपचार गरेर सम्भव हुँदैन र बाटामा गएर चन्दा माग्नुपर्ने अवस्था आज यस्तो भिख मगन्ते खालको अवस्थामा पुर्याए यिनले। यसप्रति त यिनले रत्ती पनि सोध्दैनन्। तपाईँ हाम्रा छोराछोरीले भोलि डाक्टर इन्जिनियर पढ्नुपर्ने अवस्था आयो भने तिनलाई पढाउन पर्यो भने छोराछोरीले त डाक्टर र इन्जिनियर पढ्ला, बाबुआमा फेरि सडकमा आएर बस्नुपर्ने बाध्यता आज यिनले बनाएका हुन्। त्यस कारणले गर्दा यस्ता खालका फेलियर मान्छेहरूले फेरि पनि हामीले अझै दशकौँसम्म माथि पठाए पनि यिनीमा परिवर्तन हुने सम्भावना रत्ती पनि छैन। किनकि जोमा हैसियतै छैन, क्षमतै छैन, तिनले के गर्छ? अब एउटा डाक्टर नभएको मान्छेलाई, डाक्टर नपढेको मान्छेलाई सिटामोल लिएर गएर राखिदिएर ल बिक्री गर भनेर भनिदिएर त्यसले कसरी बेच्छ? त्यस कारणले गर्दा हामी मूर्ख थियौँ हिजोका दिनसम्म। अब यो मूर्खवाला काम रत्ती पनि नगरिकन अब एउटा सम्भावना बोकेको र नेपाली सम्पूर्ण जनताहरू लामबद्ध भएर अघि बढेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा मतदान गरी एकपटक ट्रायलको रूपमा भए पनि तपाईँ हामीले हेरेर एकचोटि परीक्षण गर्नु जरुरी छ। किनकि निर्वाचन हुने नै गतिलो खालको चाहिँ शासक हामीले पठाउन सकेनौँ र त्यसले भने झैँ गरेन भनेदेखि निर्वाचनको समयमा त्यसलाई पुरै पत्ता साफ गरेर आफूले सोचे अनुसारको जनताले चाहे अनुसारको मान्छेलाई पठाउने भनेर निर्वाचन हुने हो। त्यस कारणले गर्दा यो एउटा ऐतिहासिक निर्वाचन हुनेवाला छ। यो बेलामा कति पनि नचुकिकन मेरो यो पार्टी, मेरो बुवाको पार्टी, मेरो फलानाको पार्टी, कुनै नाता गोता, कसैका भुजा मासु चिउरा, म त भन्छु कसैले खर्च गर्छ भने टन्न पैसा माग्नुहोस्, राख्नुहोस्, कसैले खुवाउन खोज्छ भने टन्न थपी थपी खानुहोस्। यी पापी अपराधी, यी 76 76 जना चाहिँ युवा निर्दोष एउटा विद्यार्थी युवाको हत्या गरेर खुनमा होली खेल्ने यी हत्याराहरूकाले बाँडेका पैसा जति पनि खाइदिए पनि पाप लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनले ल्याएका र आश्वासन बाँड्न दिएका चिजहरू लिएर हुन्छ हस् हजुर ढुक्क हुनुहोस् भने जस्तो गरेर निर्वाचनको दिन 21 गते गएर ड्याङ्ग यति माथिबाट हानेर चाहिँ नि घन्टीमा छाप हानेर यो पटक एकपटक चाहिँ नि तपाईँ हामीले आशा गरेको र एउटा परीक्षणको लागि भए पनि घन्टीमा, चुनाव चिन्ह घन्टीमा मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बृहत रूपमा लगभग तपाईँको थोरै मत चाहिँ एउटा सिट गयो भने हामीले चाहे जति सिट दिएर पठाउन सकिएन भने फेरि पनि यिनैको विरासत हुने र तल र माथि गरेर घरि यता र घरि उता गरेर यिनले फेरि पनि हुन नदिने। यिनको दादागिरी कति छ सम्पूर्ण नेपाली जनमानसले बुझिसकेको छ। यिनको ज्वरो कति बलियो छ यो पनि क्लियर थाहा छ। त्यसले गर्दा यो कुरो बुझेर निर्धक्कको रूपमा एउटा घन्टीमा एउटा प्रत्यक्षमा हाल्ने, एउटा समानुपातिकमा अर्कोमा हालिदिने, यो वाला खिचातानी केही पनि नगरिकन माथिदेखि तलसँग टोटल जे छ जसो छ सबै घन्टीमा हालेर एउटा चरणबद्ध तरिकाले तपाईँ हामीले योचोटि एउटा नयाँ सिरामा गएको एउटा युवाहरूको एउटा नेतृत्वलाई साथ दिएर घन्टी चुनाव चिन्हमा चाहिँ नि व्यापक रूपमा आफूले पनि भोट हाल्ने र आफ्नालाई पनि भोट हाल्न लगाएर सहयोग गरेर यो पटक परीक्षण गर्नु अपरिहार्य भएको कारणले गर्दा रत्ती पनि विचलित नभइकन यो कुरामा ढुक्कको साथले बसेर मन दह्रो बनाएर फागुन 21 गतेको दिन यिनीहरूको सधैँको लागि यिनीहरूको विरासत चाहिँ हटाइदिएर यिनका कुम्ला कोटरा लिएर एकातिर हिँड्ने खालको वातावरण बनाउन अनिवार्यता भएको कारणले गर्दा यहाँहरू सबैसँग हार्दिक हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद, नमस्कार।